हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मनै जलाए रेटे पनि भुल्न सक्छु र कहाँ म आत्माको साथ चिन्न आत्मा नै छ। जति मन सजाए पनि साथीलाई चिन्न झनै गाह्रो बलेको आगो झुलेको।
अब ऊ ए एक्टिङ पो गरे हो? अरे होला भन्न नानी। ए बदमास ल।
चोरी भो चोरी भो के चोरी भो, यो छोरीको जोबन चोरी भो। My name is Prabha Subba. I live in Sunsari Tarara.
How I wonder what you are, up above the world so high, like a diamond in the sky.
आगो चलेको प्रेम भुल्न सक्छु र कहाँ म मनै जलाए रेटे पनि भुल्न सक्छु र कहाँ म आत्माको साथ चिन्न आत्मा नै छ। जति मन सजाए पनि साथीलाई चिन्न झनै गाह्रो बलेको आगो झुलेको।
अब ऊ ए एक्टिङ पो गरे हो? अरे होला भन्न नानी। ए बदमास ल। अब ऊ चाहियो ल, अब सेयरिङ गर्नु पर्यो।
सर बिहान उठेँ, ओछ्यान मिलाएँ, ओछ्यान मिलाएर मुख धोएँ, मुख धोएर चिया खाएँ, तातो पानी खाएँ, तातो पानी खाएर योगा गरेँ, योगा गरेर खाना खाएँ, खाना खाएर मिसा आउनुभयो, मिसा आएर साहित्य गायौँ, साहित्य गाएर अनि नाचगान भयो, अनि त्यसपछि अनि खाजा खायो, खाजा खाएर सेयरिङ सकियो।
वा, हामी अमेरिका कहिले जाने?
कुन त कहिले जाने मलाई के थाहा।
ए होइन, हामी नेपाल चाहिँ कहिले जाने?
नेपाल भोलि पर्सि जाउँ न।
केमा जाने?
गाडीमा।
प्लेनमा जाऊँ न।
ल ल, प्लेनको भाडा तिर्नु सक्दैन।
सक्दैन? म तिर्दिन्छु नि त। कति 2 रुपियाँ भए पुग्छ? पुग्दैन? पुग्छ? तपाईँको छोराछोरी कहाँ छ अरे भनिदिनु त।
जर्मनीमा।
उहाँ पनि जर्मनबाट आउनुभयो नि, हेर्नु त।
हो।
जर्मनीबाट आउनु भएको त?
हजुर दाइ,
ए
दाइ 12 वर्ष तपाईँलाई थाहा छ नि उहाँलाई। तपाईँको छोरा कत्रो हुनुहुन्छ?
सानो छ।
तपाईँको छोरालाई मैले भेटेको थिएँ नि त, भेटेर आएको।
भेटेको थियो?
अँ, जर्मनी गएर।
ए
के भन्दिनँ अब गयो भने त्यतिकै बसिरहेको थियो, यसो गफगाफ गरियो।
के गर्दैछ त? ए
अब के भन्दिनँ फेरि जाँदैछ।
आमा भेटेको छ भनिदिनु न।
आमा के भन्नु?
आमा भेटेको छ भनिदिनु न।
भेटेको छ भन्दिनँ। अनि फेरि अब जर्मनी गएर म के भनिदिउँ छोरालाई? आमालाई भेटेको थिएँ भन्दिनँ।
आमालाई भेटेको थियो भनिदिनु न।
अनि छोरालाई के पठाइदिनुहुन्छ?
के छ र? केही छैन।
ए, छोराले पनि अहिले पठाएको छैन, पछि पठाइदिन्छु भनिरहेको छ मम्मीलाई।
हो र?
अँ, के पठाइदियोस् छोराले तपाईँलाई?
हुन्छ।
पठाइदिँदा
खै के थाहा मलाई, थाहा नै छैन।
मेरो लागि फुलको आँखामा भन्ने गीत गाइदिनु त।
सोध त।
आमा तपाईँलाई कस्तो माया लाग्छ अरे भनिदिनु त।
आमाको माया लाग्छ।
हो ल, गीत गाइदिनु न त एउटा फुलको आँखामा।
फुलको आँखामा फुलै संसार, काराको आँखामा कारै संसार।
मेरो माया चाहिँ किन लागेको नि?
खै किन लाग्यो?
थाहा छैन। तेरो माया लाग्छ मलाई भन्नुहुन्छ, तपाईँ भन्ने चाहिँ होइन, तँ भन्नुहुन्छ कि तेरो माया लाग्छ आमा भन्नुहुन्छ। मलाई नि तपाईँको धेरै माया लाग्छ नि, नाचेर देखाइदिनु त एकचोटि आउँछ भने।
गीत गाएर ल।
नाच्नु?
मलाई गीत चाहिँदैन नाच्नलाई।
खै को गीत गाउँछ त?
हजुर ल, उसले गाइदिनुहुन्छ नि खोइ।
को गीत गाउँछ त?
तपाईँले होइन कतिवटा हिमालको नाम आउँछ भनिदिनु त। कतिवटा हिमालको नाम भनिदिनु त।
हिमाल, हिमालको आमा दाप्लाङ बिस्कियम,
उहाँले हिमालहरू धेरै, उहाँले हिमाल होइन सबै भन्नुहुन्छ प्रायः चाहिँ। ल भनिदिनु त हिमालको नाम।
आमा दाउलाम बिस्कियम मात्र थाहा छ।
अनि अनि अर्को अस्ति मलाई सगरमाथा
सगरमाथा त्यति मात्र थाहा छ।
अनि
कञ्चनजङ्घा।
त्यति मात्र।
गौरीशङ्कर हिमाल।
गएको छैन,
ए
कहाँ कहाँ
थाहा मलाई छ।
त्यहाँ चाहिँ अब जाने गौरीशङ्कर जाने हो, गौरीशङ्कर जाने हो हिमाल
जानुभयो तपाईँ?
गौरीशङ्कर नजाने।
नजाने?
अब त अमेरिका मात्र जाने हो।
जर्मन जानुहुन्छ कि अमेरिका?
अब त बुढी भयो मर्छ।
अबि त्यस्तो बुढी भएको छैन, 12 वर्षको मान्छे
भर्खर 12 वर्ष हुनुभयो, कहाँबाट बुढो?
कहाँ बुढी भयो नि, 50 सालमा जन्मेको,
50 सालमा।
ए 40 सालमा,
ए अस्ति 41 भनेको थिएँ है, चेन्ज भयो।
40 सालमा जन्मेको, बुढी भइगयो नि,
अहिले 72 सालमा जन्मिएको भन्छ।
छैन छैन बुढी,
बुढी भइगयो नि।
छैन, कसरी बुढी हुन्छ तपाईँ?
भर्खर त 12 वर्ष हुनुभयो आमा।
कस्तो राम्रो छ, अलिअलि पछि चाहिँ हुन्छ।
है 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 हुन्छ।
हस्, तपाईँलाई के मनपर्छ अरे सबैभन्दा धेरै?
धेरै बालबच्चा मनपर्छ।
सबै बच्चा उहाँकै जस्तो फिल गर्नुहुन्छ कि उहाँले, कस्तो राम्रो छ। ल भेरी गुड। ल ताली बजाइदिनु। तिमीले पनि गीत गाउन त आउँछ।
Little star, how I wonder what you are, up above the world so high, like a diamond in the sky.
हजुरको उमेर पनि भनिदिनु न।
12 वर्ष।
12 वर्ष।
कति सानै हुनुहुँदो रहेछ है।
कस्तो सानो, त्यही त मैले भने। अनि के भएको रे स्किन के रे?
स्किन लगाइदिएको क्या मलाई, होस हराएर लगाइदिएको, बदला लिनु पर्थ्यो, देख्दै देखिनँ कहाँसम्म भागिहालेँ, होस हराएर नबदला थाहा पाएँ भने, थाहा पाए त के गर्नु, उनीहरूले लगाइदिइहालेँ।
अब थाहा पायो भने के गर्नुहुन्छ?
अनि मैले थाहा पाएको भए होस आएको भए बदला लिन्थेँ, अनि आफ्नै स्किन लाउँथेँ।
ए आफ्नै स्किन 12 वर्षको स्किन लाउनुहुन्थ्यो?
हजुर, 12 वर्षको स्किन लाउँथेँ।
मैले त चोराएको छैन है, हेर्नु है।
छैन। Johnny, Johnny, yes papa, eating sugar, no papa, telling lie, no papa, open the mouth, ha ha ha.
Very good. मेरो छोराछोरीहरू छोरीहरू यस्तो ज्ञानी कि सबैभन्दा ज्ञानी है। ल अब आफ्नै आफ्नै ठाउँमा बसौँ है त, राम्रो गरेर। अनि तपाईँहरूको क्लासलाई डिस्टर्ब भयो हो? मैले डिस्टर्ब गरेँ छैन? रमाइलो भयो? क्लास लिनु है त। दिपा, तपाईँ बिहान उठ्नुहुन्छ नि, उठ्ने बित्तिकै के गर्नुहुन्छ? उठेदेखि अहिलेसम्म के के गर्नुभयो के हिजो? हो, योगा गर्छु। अनि
अपन ओछन में लगली ले के तनी त बुरुस लेनी, दतुन कैली, गली मुँह धोली, मुँह धो के ते में आनी, ते में टटका पानी आ गल त सबके देहली पिए के, अपना हूँ खैली। तो एकरेमा भइले, एकरेमा हो, एकरेमा भइले, एकरेमा हो गइले। तब कपड़ा पसारे लगनी, पसरवावे लगनी।
आफै सफा गर्नुहुन्छ, आफ्नो आफ्नो बेड आफै गर्नुहुन्छ नि। हामीले चाहिँ यो बेड कतिसँग सहयोग लिएर कसैको पुरानो भएको बेड गाउने छोरा म आउँछु फेरि, कसैको पुरानो ल्याएर कसैको बटुल गरेर नयाँ खाट हालिदिनु भयो होइन। अनि हो यो गरेर चाहिँ हामीले यतिको गरे। अनि हाम्रो एन्टी दादा अनि हाम्रो यो प्लाईको लागि चाहिँ हाम्रो महिलाहरू, यो सशस्त्र महिला सङ्घको महिलाहरू आइसेर, सरिता म्यामहरू आइसेर उहाँको ग्रुपले प्लाई आदि उहाँले गरिदिस्यो। अनि अलि दुई चारजना अरूले गर्नुभयो। बिस्तारै बिस्तारै एकजना एउटा प्लाई दिने पनि हुनुहुन्थ्यो। हो त्यसरी सहयोगले चाहिँ यत्तिको बनाएको। अझै हामीले यो सुरुवात गर्न गाह्रो भएको भएर 2,50,000 त ऋण लिएर चाहिँ स्टार्ट गरेपछि यत्तिको बनेको। अनि हाम्रो यो सबै यसपालि चाहिँ उहाँहरू चाहिँ यो वर्ष होला होइन, उहाँहरूले चाहिँ तातो ओढ्नीमा सुत्न पाउनु भएको, नभए खाटहरू थिएन, भुइँमै सुताउनु पर्थ्यो। अनि त्यो एउटा एउटा घरबाट मागेर लिएर आएको ओढ्नी के हो, त्यसरी ओढाउनु पर्थ्यो। अहिले चाहिँ यत्तिको भएको छ। अब चाहिँ यो डबल बेड खाट हामीले उहाँहरूलाई व्यवस्था गर्दैछौँ। अनि यो बिस्तारै तिरे पनि हुन्छ, हामी बनाइदिन्छौँ, एउटा एउटा गरेर तिर्नु भनेर चाहिँ हामीलाई सहयोग गरिदिनु भएको छ। दाइलाई धेरै धन्यवाद। ऊ निको भइसकेको छैन, ऊ निको भइसकेको छैन। अनि हाम्रो उहाँ मिलाइराख्ने निको भइसक्नु भएको छैन। उहाँलाई चाहिँ एक दिनको औषधि छुटेर फेरि हामीले धेरै 1 र 2 के भन्ने कि नभन्ने आज? 1 र 2 15 है, 15 हो, 12 हो, होइन 11 हो।
1 र 2 12।
1 र 2 10, 2 ला 0 10 हो। समय है। ए होइन रहेछ।
परालाको नि
ए अमेरिका नेपालमा कहिले जाने हामी?
जाउँ न त एक दिन।
उहाँले चाहिँ मेरो छोराछोरी जन्माउनु म अमेरिकामा छु भन्नुहुन्थ्यो कि, अहिले चाहिँ यतिको हुनुभएको छ। हामी सबै नेपालमा छौँ है।
हो
सयौँ थुङ्गा फुलका हामी एउटै माला के रे नेपाली।
नेपाली।
हस्, एकचोटि सुनाइदिने सबैले ल, उठेर ल त।
सबै उठौँ, सबै उठ।
हजुर, तिमीलाई निन्द्रा लागेको हो छोरा, केही भएन है। ल अब के छ नि, त्यो तिमीलाई छ नि एक्टिभ नभएर अहिले सेयरिङ गर्ने नि। हस् हो, मिसुले सेयरिङ गर्यो, सेयरिङ गर्यो।
पढ़ा के।
ल अब एकछिनमा हस्। उहाँहरूले चाहिँ अब सयौँ थुङ्गा फुलका हामी गाउनुहुन्छ।
आमाले 1 2 3 4 भन्छ कि।
अनि पहिला ऊ जस्तै निदाउने उहाँ पनि हुनुहुन्थ्यो, निदा निदै हामीले चाहिँ यहाँ क्लासमा राख्दा राख्दै एक्टिभ बनाएको। अब मन त लाग्छ होला, अब औषधि खाएपछि धेरै निन्द्रै लाग्छ उहाँहरूलाई।
म्याम तपाईँको
के भन्नुभयो हजुरको नाम?
गीत गाइदिनु।
Prabha Subba.
Subba. ए,
गीत गाउनु।
गीत गाउनुहुन्छ?
हजुर।
चोरी भो चोरी भो के चोरी भो, यो छोरीको जोबन चोरी भो, थाहै नपाई लागि छ छातीमा गोली, चोरी भो चोरी भो के चोरी भो, यो छोरीको जोबन चोरी भो।
तपाईँको मुखमा थुक जमेर के भएको थियो रे? थुक्पा। उहाँले चाहिँ मुखभरि थुक लिनुहुन्थ्यो अनि यो रुखहरूसँग कुरा गर्ने, अनि उहाँलाई चाहिँ जमिनबाट ताने जस्तो हुने, छोरा मान्छे देख्न नहुने, एकदम काम्नुहुन्थ्यो नि। उहाँको वेट यो 25 भन्दा माथि थिएन, एकदम सानो बच्चा जस्तो हुनुहुन्थ्यो, यत्रो सानो। म त बच्चै होला, 12 वर्षको बच्चाहरू होला भनेको। अनि पछि काउन्सिलिङ गर्दै जाँदा चाहिँ 24 वर्ष भन्नुभयो उहाँले।
अहिले त 30 वर्ष, 31 वर्ष।
अहिले त 30 वर्ष, 31 हो होइन, 6-6 महिनामा चाहिँ हुँदैन है अस्ति, अब 1 वर्षपछि 31 हुन्छ, 6-6 महिनामा उहाँले उमेर बढाउनुहुन्छ कि। अनि अहिले चाहिँ प्रभा तपाईँले पहिला मुखमा थुक लिनुहुन्थ्यो है भनेर भन्यो नि, हो नि, के रे मुखमा थुक जमेर के हुन्थ्यो रे? मेरो त मुखमा थुक जमेर थुप्पा भइसकेको थियो अरे कि। म आफै नि हाँस्छु कहिलेकाहीँ चाहिँ उहाँ देखेर। अनि उहाँले पनि मलाई धेरै माया गर्नुहुन्छ, कस्तो माया लाग्छ भन्दा मेरै भन्नुहुन्छ कि। कस्तो माया लाग्छ तपाईँलाई?
आमा तपाईँ।
उसलाई चाहिँ फुली यस्तो यस्तो चाहिँ लाउन मन लाग्छ है, म फुली किनिदिन्छु हस्। ल।